यी लक्ष्मण धामी भन्ने भाइ चाहिँ 2 दिनमा 5000ले रासपा छोडे, यसलाई निरन्तरता दिने हो भने के हुन्छ गति राष्ट्रिय स्वतन्त्र पार्टीको, यस्तै के भनेर भन्दैछन् यी भाइ, होइन? भाइ, तिमी यतातिर नआऊ। हिजो चुनाव हुनुभन्दा अगाडि पनि तिमीहरू यही भन्थ्यौ, देश डोडाउने अनि देश बनाउने भन्थ्यौ। तिमीहरूको गृहमन्त्री बन्छु भनेको बलात्कारी महेश बस्नेत भोगटे त झन् गृहमन्त्री नै मै हो, रासपाको 2 सिट 3 सिट आउला भनेर भन्थ्यौ। तिम्रा यता बा केपी ओली फुक मार्ने र यो मार्ने, मैले त केही खाएको छैन, फोहोरी कल्चर गुइठा काठमाडौँ बनाउन नसकेर यहाँ आएको, सुकुम्बासीलाई हटाएको भन्थ्यौ। ख्वात्त पारेर झापाका जनताले 50,000का मतका अन्तरले तिम्रा केपीलाई चाहिँ ग्वाममा गाडेर बालन शाहले प्रधानमन्त्रीको कुर्सीमा ढ्याक्क राखे। तिमीहरू हिजो चुनाव अगाडि पनि यही भन्थ्यौ, आज पनि यही भन्दैछौ, कहिलेसम्म यही भनेर बस्छौ? आमा, यस्तो सपनाको महल नबनाऊ न, के को बाल्लोमा पानी खन्याएर बसेको? यता 5000ले पार्टी छोडे भन्ने होइन कि आफ्ना पार्टी चाहिँ कसरी अब 5 वर्ष पछाडि कसरी उक्सिने हो, के गर्ने हो भनेर चाहिँ सोच न। के को खालि छिमेकीका घरमा झाकेर हेर्छौ हौ? छिमेकीकी स्वास्नी के गर्दैछ, छोराछोरी के गर्दैछन्, छिमेकीकी छोरीले कतिवटा बोयफ्रेन्ड बनाई, छोराले कतिवटा गर्लफ्रेन्ड बनाए भनेर हेर्दा हेर्दै यता आफ्नी छोरीले बिहे नै नगरिकन जम्ला नाति निकालिदिन्छन्, छोराले तिनवटी बुहारी ल्याएर घरमा भित्र्याइन्छन्, बुढी ख्वात्त पहिला गइदिन्छन्। अर्काको चियो चर्चो गर्ने होइन कि आफ्नो हेर्ने हो, बुझ्या हो नि? अनि यता 5000ले पार्टी छोडे भन्दै गर्दाखेरि त्यो तिमीहरूकी त्यो यत्री दिदी छिन् नि हात्ती जत्री, एमालेलाई सपोर्ट गरेर हिजो मेरो देश सकियो, मेरो देश सकियो भन्ने ती मोटी ती काठमाडौँकी ऐठाने तरकारी बेच्ने, अनि ती त अनि यता माथि यहाँ ब्रा लाएर पेटीकोट मात्रै बाँधेर कुद्दैछिन् त बाटोमा। तिनलाई चाहिँ पहिला गएर शरीर ढाक भनेर एउटा मत्र सत्र लगेर यसो म्याक्सी लगेर लगाइदियो न पहिला। कता राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ कतिजनाले घन्टी पार्टी छोड्यो भनेर के को खोजेको? तिनलाई लुगाले छोप्नु पर्दैन? तिमीहरूकै पार्टीकी मान्छे हो नि त ती। हिजो तिनले तमास गर्दाखेरि त खुब रमिता गरेर हेर्दै थियौ त, अनि मेरो देश खायो, मेरो देश सक्यो भनेर भन्दाखेरि त हेर्दै थियौ, ताली बजाउँदै थियौ त। ती त भोलि आज त पेटीकोटमा छिन्, ब्रामा छिन्, भोलिदेखि नाङ्गै हिँड्ने नि, नाङ्गै हिँड्नु भने त तिमीहरूको नाम आउँछ नि। त्यसै पनि नङ्ग्याउनेमा साह्रै धेरै पर्छ हेर, एमाले बलात्कारका मुद्दा लागेर जेलमा भएका थोरै छैनन्। उयो महेश बस्नेतको के गति भइरहेछ भनिराख्नु पर्दैन। महेश बस्नेतकी बुढी अस्ति जेलमा गएर कति दिन बसी मैले भनिराख्नु पर्दैन। भाइ, अर्काको घरमा च्याउने होइन कि पहिला आफूले झाकेर हेर्ने हो कि के हुँदैछ हाम्रा पार्टीमा भनेर, बुझ्या हो नि? ती नाङ्गिन भने त बेइज्जत एमालेको हुन्छ है। अनि तिनको त फेरि जिउ बडो गजबको छ, नाङ्गिन भने त अब हेरेर हेर्न नसक्नुहुन्छ नि, बुझ्या हो कि? अनि खुइली बुइनी यता फेरि कहिले आउँछ, यता राष्ट्रिय स्वतन्त्र पार्टीको सबै blue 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 film कहिले आउँछ भन्दैछिन्। अब ब्लू फिल्म त महेश बस्नेतले बनाएकै हो शोभा पाठकसँग। अब भएन, यी दिदीको त्यो पेटीकोट ख्वात्तै झर भने त ती पनि बनिहाल्छ नि। अनि यता जाऊ, नआऊ कतिजनालाई छोडे भनेर। हिजो पनि तिमीहरूले यसै भन्थ्यौ, तिमीहरूले नै हो डढाएको पनि, मान्छे मारेको पनि तिमीहरूले हो। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा छ। केपी ओलीले जित्छु भनेको ठाउँमा 50,000को मतले हारेर बिजोग। तिमीहरूको महेश बस्नेतले कतिले हारो, महेश बर्तौला, शङ्कर पोखरेल, ईश्वर पोखरेल, त्यो भुइँसेको पछाडि अनुहार परेको पाडामुखे सूर्य थापा कहाँ छ? बुइ, औ लाज हुन्न? छ्या, यस्तो घिनलाग्दो काम नगर के, आफू सुध्रिने काम गर। अर्कालाई दोष लाउनु भन्दा पनि, अर्काकामा कति छोडे कति थप्पे भन्दा पनि हामी के गरेर उक्सिने हो, हामीले पार्टीलाई कसरी अगाडि बढाउने हो, पार्टीमा के के परिवर्तन गर्नु छ, थुतुनो कतिको जोगाउनु पर्ने हो, मुतुनो के गर्नुपर्ने हो भनेर सोच। थुतुनो र मुतुनो धेर चलाएर सकिएको एमाले पार्टी, बुझ्या हो नि? छ्या फोहोरी, कसरी अर्काको झाकेर हेर्न मन लागेको, खालि आफू नाङ्गिएर चाहिँ।